बोय सन्चै हुनुहुन्छ? के गरौँ?
सुन्दै भन्नुपर्छ बाबु, भाग्यमानी भइहाल्यो।
ओहो ल हाम्रो बोय त नाति आयो अब।
म त।
हेलो साथीहरू, welcome to back new vlog. अहिले चाहिँ म काठमाडौँको होटलमा छु अनि यहाँ होटलमा आएर पनि अनि नुहाइधुवाइ गरेर खाना पनि खाइसकेँ मैले। अनि खाना चाहिँ 2 वर्ष पछाडि खाएर होला गाइज, यस्तो बबाल लाग्यो, यस्तो बबाल लाग्यो होइन आफ्नो नेपाली खाना। अनि विदेशमा चाहिँ त्यो 300-400 जनालाई क्यान्टिनमा पकाएको खाना अनि सधैँ एउटै स्वाद के, डेली मासु हुन्थ्यो हुन त, साँझ साँझ सधैँ कुखुराको मासु हुन्थ्यो, तर त्यो प्रत्येक दिन एउटै स्वाद हुने क्या। अनि त्यो भएर नि आज यहाँ होटलमा यति धेरै भात खाइदिएको गाइज मैले होइन, यति धेरै भात खाएँ, नपच्ने गरी खाइदिएको छु पुरा, बेलुकैसम्म खानु पर्दैन होला। अनि अहिले चाहिँ अब 1 बजिसक्यो, म आज नै गाउँ निस्कि जाने प्लान हो मेरो, काठमाडौँमा नबस्ने, काठमाडौँमा बस्ने काम पनि छैन। अनि त्यो भएर नि नाइट गाडी चढ्यो भनेपछि म अब यसै थकान त्यसै थकान होइन, अनि म बिहानसम्म घर पुगिहाल्छु। अनि फेरि आज म यहाँ बसेँ, फेरि भोलि जान लाग्यो भने भोलि रातभरि निद्रा पनि फेरि खराब नै हुन्छ, त्यो भएर पनि एकैचोटि निस्कि जाने सोच बनाएको छु। अनि यता साथी हुनुहुन्छ, साथी चाहिँ यहीँ बस्नुहुन्छ। अनि म चाहिँ निस्किने प्लान बनाएर चाहिँ अब टिकट काट्न जाँदैछौँ। हामी खानासाना खाएर जाने जाऊँ त। अनि टिकट काट्छौँ गाइज। अनि टिकट काटेर चाहिँ कति बजीको टिकट पाउँछ हामीले होइन। बस पार्क चाहिँ त्यति परिवर्तन भएर हिँड्छ होइन, पहिला जस्तै छ बस पार्क चाहिँ। अनि हामी यो दाइको गाडी जाँदैछौँ, नेपालगञ्ज जाने अरे होइन, नेपालगञ्ज। हामी बस पार्कभित्र छिर्दैछौँ गाइज, यहाँ बस हेर्नको लागि। 4161 भित्र गएर हेरौँ न त।
एउटा यस्तो खाल छ, यो दुइटै खाल छ, एउटै छ अगाडि हेर्नु, स्पेस कति गर्नुपर्छ। एउटा 10 नम्बर छ अनि त्यहाँदेखि लास्ट छ।
म एउटा जाने हो होइन, त्यो
होइन सामान धेरै भयो भने तपाईँले
नै लगेज छ हाम्रो, एउटा ठुलो लगेज छ, एउटा सानो सानो लगेज छ, अरू ह्यान्ड ब्याग छ एउटा, त्यही हो होइन। बिको होइन, त्यही हुनुपर्छ है। ठिक छ होइन गाडी त, हामी यही गाडीमा जाने फिक्स भयो गाइज होइन।
बाटोमा गएर।
टिकट नि भइसक्यो हाम्रो, जाऊँ होइन अब। ठिक छ नम्बरहरू कति बजी छुट्छ के सोध्दैनौँ त?
4 बजे है।
कति लेखाएको छ त्यहाँ?
5 बजे आइपुग्ने, 5:30 छुट्ने।
5:30मा?
ठिक छ।
ल त आराम हुन्छ नि त होइन, 5:30मा छुट्ने रहेछ गाडी चाहिँ हाम्रो। 5 बजीसम्म अब आराम हुने भयो। भर्खर बसेको साथीहरू गाडीमा। अनि गाडी चाहिँ 6 बजे हिँड्ने थियो गाडी, 5:30मा थियो हिँड्ने गाडी, 5:30मा टिकट थियो, अब 6 बजिसक्यो, अहिलेसम्म हिँडेको छैन। हिजो साँझ 5 बजे हिँडेको, 9 बजिसक्यो, अझ पुगेको छैन घर। लमै भन्ने ठाउँमा आएको छ, अझै यहाँबाट 1 घन्टा लाग्छ, अब 17 घन्टा पछाडि बल्ल पुग्ने भयो घर। हामी आएको बस यही हो। अहिले नास्ता खाँदैछ यहाँनिर, अनि यहाँनिर नास्ता खाएर यहाँबाट अब 17 किलोमिटर होला मेरो घर पुग्ने। फाइनली साथीहरू म झरिसकेँ गाडीबाट, अनि गाडीबाट झरिसकेँ, यही गाडीमा आएको। अनि सामानहरू यता अगाडितिर राखेको छ, आमा लिन आउनु भएको छ। मेरो घरमा जाने बेला दुईवटा जहाज चढ्नुपर्छ क्या, एउटा हवाई जहाज माथि होइन, एउटा चाहिँ पानी जहाज चढ्नुपर्छ, जो कि यहाँ छ। राप्ती नदीमा पुल छैन हाम्रो, यो पानी जहाज हो। यो पानी जहाजमा अब यो सामान राखेर, त्यो सामान त्यहाँनिर छ, म यहीँ बसिरहेको छु। त्यो पानी जहाज चलाउने मान्छे आउनु भएको छैन, त्यो पानी चलाउने जहाज चलाउने मान्छे आउनुभयो भने अनि बल्ल जान्छु म उता। हाम्रो घर आउनु लाग्यो साथीहरू, यही हो घर हाम्रो। पहिले घर त यहाँ माथि थियो, अहिले तल माथिबाट छ बाटो त, हामी यता सर्टकट बारीबाट सजिलो हुन्छ भनेर यताबाट आइरहेको छौँ। पसिनै पसिना भयो हाम्रो, त्यो पानी जहाजले गर्दाखेरि ढिला भयो हाम्रो घर।
3 वर्ष 2 वर्ष 4 महिना पछाडि घर आइयो। अर्कै घरमा थियो भने म जाँदाखेरि त्यो पाथीको घर थियो। हेलो श्रीमती बहादुर बोय, सन्चै हुनुहुन्छ? जिउ गरौँ।
सन्चै हुनुपर्छ बाबु, भाग्यमानी भए।
ओहो, ल हाम्रो बोय त नाति आयो। अब
म त बड्डी भइगयो बाबु।
म आफैलाई अर्को पाहुना घर पर्न आए जस्तो लागेको छ घर अर्को देखेर।
यो त अर्कै अर्कै भइहाल्छ त।
अहिले चाहिँ साथीहरू म खाना खाएर अनि एकछिन रेस्ट गरेँ, एकछिन आराम गरेँ। अनि हिजो के अस्ति रातिबाट नै सुताइ भएको थिएन, एयरपोर्ट आउनेदेखिबाट नै सुताइ भएको थिएन। त्यसबाट खाना खाना बित्तिकै एकछिन रेस्ट गरेँ। अनि अहिले चाहिँ 3-4 बजिसक्यो। अनि आजको मौसम चाहिँ गाउँको यस्तो भएको छ, बादल त बादल गरेको छ, पानी परेको छैन। अनि औँसो चाहिँ धेरै छ क्या, गर्मी धेरै छ, मलेसियाभन्दा लास्ट छ गर्मी चाहिँ। अनि आजलाई चाहिँ भ्लग यति नै साथीहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट लेख्नु होला। मन पऱ्यो भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु होला। भेटौँला अर्को भ्लगमा। Bye bye.